नमस्ते, अभिवादन। ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल कार्यक्रम प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, एउटा गाउँमा एउटा युवक थियो जसलाई खाना पकाउनको लागि, चुलो बाल्नको लागि दाउराको आवश्यकता थियो र सधैँ झैँ आफ्नो गधालाई लिएर जङ्गलतिर ऊ जान्छ र जङ्गलमा सौभाग्यपूर्ण उसलाई यति धेरै दाउराको प्राप्ति हुन्छ, काठको जुन सुक्खा काठको प्राप्ति हुन्छ। उसले सारा दिन लगाएर दाउरा चिर्छ र यति धेरै भारी बनाएर जब फर्किने बेलामा रात पनि परिसकेको हुन्छ र ती दाउरा बाँध्नको लागि डोरी पनि हुँदैन र गधालाई बाँध्ने डोरीले उसले त्यो सबै दाउरालाई बाँधेर गधामाथि राख्छ र बेलुका पनि भइसकेको हुनाले यसो मनमा नै विचार गर्छ, आज त जङ्गलमै बास बस्नुपर्छ होला, तर यो गधा भाग्छ कि भन्ने पनि पिर परेको थियो किनकि डोरी थिएन उसँग। त्यसर्थ जङ्गलबाट अलिकति भित्र जाँदाखेरि एउटा सानो कुटीमा एउटा सन्तजीलाई भेट्नुहुन्छ उहाँले र सन्तजीलाई एउटा डोरीको माग राख्नुहुन्छ जसले गर्दाखेरि गधालाई बाँध्न पनि सकियोस् र राति त्यहाँ विश्राम गर्न सकियोस्। सन्तजीले बडो आदरपूर्वक ती युवकलाई भन्छन्, मसँग डोरी चाहिँ छैन, तर हे युवक, तिमीले सधैँ झैँ गधालाई जसरी बाँध्छौ, दुई खुट्टामा जसरी डोरीले बाँध्छौ त्यसरी नै गधाको मुनि बस र ती दुईटै खुट्टालाई चाहिँ डोरीले बाँधेको नाटक गर, कल्पना गर भनेर सिकाउँछन्। ती युवकलाई बडो आश्चर्य लाग्छ र नभन्दै उसले गधामुनि बसेर आफ्नो गधालाई मनमा नै त्यो डोरीले बाँधे जस्तो गर्छ र प्रार्थना गर्छ, हे प्रभु, यो कस्तो मैले एउटा गरिरहेको छु, भोलि बिहानसम्म मेरो गधा चाहिँ यिनै होस् भनेर मनमा नै प्रभुसँग प्रार्थना गरेर सुत्छ। नभन्दै बिहानको सुनौलो बिहानीमा जाग्छ र नजिकै उसले आफ्नो गधालाई जस्ताको तस्तै पाउँछ। कृतज्ञताको भाव अर्पण गर्दै सन्तजीलाई धन्यवाद दिँदै अब पुनः आफ्नो गाउँ फर्किने क्रममा जब गधालाई अगाडि बढाउन खोज्छ, गधा त अगाडि बढ्दै बढ्दैन। फेरि सन्तजीको पासमा जानुहुन्छ र सन्तजीलाई, हे सन्तजी, मेरो त यो गधा अगाडि नै बढ्दैन, के गरौँ भन्दाखेरि सन्तजीले, हे मूर्ख युवक, तिमीले राति गधालाई बाँधेको होइन भनेर भन्छन्। अब जसरी बाँधेको थियौ त्यसरी नै गधालाई खोल भनेर सन्तजीले शिक्षा दिनुहुन्छ। फेरि आश्चर्य मान्दै ती युवकले तल बसेर त्यो गधालाई बाँधेको जस्तै तरिकाले फेरि त्यो डोरीलाई उसले मनमा नै फुकाल्छ र नभन्दै गधा अगाडि बढ्न थाल्छ। दर्शकवृन्द, एउटा यो कथा मात्रै नभएर धेरै कुराहरू शिक्षा हामी लिन सक्छौँ, धेरै प्रेरणादायी कुराहरू हामी यो कथाबाट लिन सक्छौँ। तर मुख्य रूपमा यो कथाले हामीलाई एउटा शिक्षा अवश्य पनि दिन्छ कि हाम्रो घरको अभिभावक, बडो भनौँ बुजुर्ग व्यक्तिहरू धेरै अनुभवी हुन्छन्। जीवनमा धेरै सङ्घर्ष गरेर उतार चढाव, विघ्न बाधा अर्चनहरू पार गरेर वृद्ध अवस्था प्राप्त गरेका हुन्छन्। तसर्थ बडोको कुरा यदि हामी मान्छौँ, उहाँहरूको अनुभवको आधारमा यदि चल्छौँ भने पक्कै पनि हाम्रो जीवन आनन्दित हुन्छ, धेरै खुसी हामीलाई प्राप्त भएको हुन्छ र कार्यमा सफलता पक्कै पनि हामी प्राप्त गर्दछौँ। ब्रह्माकुमारीज नेपालले समयप्रति समय यस्तै अनुभवका कुराहरू जसबाट हामी सबैजनालाई प्रेरणा मिल्ने कुराहरू हामीले राख्ने गरेका छौँ। आज पनि स्वर्णिम स्टुडियोमा हामी बीचमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको नियमित विद्यार्थी दम्पति जोडी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आज हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका श्री नरेशजी र श्री दिपा दिदी हाम्रो अतिथिको रूपमा पाल्नु भएको छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार, अभिवादन।
नमस्कार।
नमस्ते।
विशेष पहिलोचोटि स्टुडियोमा यहाँहरूको उपस्थिति हामीले प्राप्त गरेका छौँ। ब्रह्माकुमारीज नेपालको युट्युब च्यानल पक्कै पनि हेर्नुहुन्छ होला होइन? यहाँहरू कतिको फ्यामिलीहरू हुनुहुन्छ?
हेर्छु।
हामी हेरिरहेको छौँ।
धेरै हेर्नुहुन्छ, त्यहाँको टक सोजहरू, इन्टरभ्यूको कुराहरू हेर्नुहुन्छ। कहिले कल्पना गर्नुभएको थियो कि स्टुडियोमा पनि हामी आउनुपर्छ, बोल्नुपर्छ भन्ने त्यस्तो सङ्कल्प थियो
थिएन त्यस्तो।
थिएन त्यस्तो, अस्ति दिदीले एकैचोटि भन्नुहुँदा सरप्राइजै भयो।
हजुरलाई के? हजुर, दादीमाले भन्नुभयो, दादीमाले भनिसकेपछि अब हामी पनि गएर केही न केही हाम्रो कन्ट्रिब्युसन, अनुभवको कुराहरू राख्नुपर्छ भन्ने हैसियतले विशेष आज पाल्नुभएको छ।
हजुर।
फेरि पनि स्वागत गर्दै अफलाइनमा थोरै नरेशजीको बारेमा हामीले थाहा पाएका थियौँ कि कसरी युवा अवस्थादेखि नै व्यवसायमा छिर्नुभयो र व्यवसायमा छिरिसकेपछि केही केही कारणले गर्दाखेरि सङ्घर्ष पनि थियो, पछि व्यवसाय चेन्ज गरेर फेरि विदेश पनि जानुभयो र विदेशमा खासै त्यस्तो जुन सोचेर जानुभएको थियो खासै त्यस्तो उपलब्धि नभएको कारणले पुनः नेपाल फर्केर अहिले हालमा मेडिसिन सप्लाई गर्दै हुनुहुन्छ। झन्डै एक दशकदेखि मेडिसिन सप्लाईको बिजनेसमा आबद्ध हुनुहुन्छ र त्योभन्दा पहिला अटोमोबाइलको सेक्टरमा पनि यहाँ कार्यरत हुनुहुन्थ्यो, आफ्नै व्यवसाय पनि थियो र अहिले हालमा ब्रह्माकुमारीजमा झन्डै एक दशकदेखि नियमित रूपमा यसको विद्यार्थी, यसको विद्याहरू आर्जन गर्दै जीवनमा लागू गरिरहनु भएको छ।
तसर्थ समग्रमा नरेशजीको थोरै अलिकति व्यवसायिक जीवनलाई समेट्दै अलिकति यहाँको अनुभव हामी सुन्न चाहन्छौँ।
धन्यवाद। व्यावसायिक हिसाबमा सुरुमा त हामीले जस्तै मैले काम गर्दाखेरि चाहिँ पहिला मोटर पार्ट्सबाटै सुरु गरिएको थियो। मोटर पार्ट्सको काम गरेर गर्दै जाँदाखेरि थोरै समयमा अलिकति उतार चढाव गर्नु बदलाव केही आउला जस्तो भयो र आफूलाई त्यहाँ इन्भाइरोमेन्टमा कसरी काम गर्ने, के काम गर्दाखेरि अझ फ्युचर अगाडि बढ्न सकिन्छ कि सकिँदैन भनेर सोच्दै जाँदाखेरि त्यस्तै काम गर्दै थियौँ। अचानक एउटा इन्टरभ्यू जस्तै मैले बाहिरी फिल्डमा मोटर पार्ट्सबाट बाहिर फिल्डमा जाँदाखेरि इन्टरभ्यू दिएँ, तर त्यो फिल्डमा चाहिँ अब अनुभवको मात्रा चाहिँ पुगेन भनेर त्यो भएन। त्यसपछि मैले बिस्तारै बिस्तारै चेन्ज गर्दै गर्दै मैले अरू पेसा अपनाउने कोसिस गरेँ। त्यही क्रममा मैले अब जस्तै मेडिसिन लाइनमा पनि छिरेँ। मेडिसिन लाइनमा छिरेपछि म एमआर गरेँ, 6 वर्ष एमआर गरेँ। त्यो गर्दै गर्दाखेरि फेरि पारिवारिक जुन चाहिँ अब आफ्नो कर्तव्य कमाइ धमाइ भनौँ न वृद्धि गर्दै जाँदाखेरि चाहिँ अब त्यही ठाउँमा बसेर अझै बच्चाहरूको भविष्य,
त्यतिखेर बिहा भइसकेको थियो, विवाह भइसकेको?
बिहा भइसक्यो, यो मेडिसिन लाइनमा बिहा भइसकेको थियो।
हजुर।
अनि बच्चाको भविष्य कसरी अझै उज्जवल बनाउन सकिन्छ, परिवार कसरी सुखमय हुनसक्छ भनेर सोच्दै जाँदाखेरि अब विदेश जाने चक्करमा पनि गयो। विदेशमै नि लगभग एक दर्जन भनौँ भने 12 वर्षको बिताएपछि हजुर दुबई गएको थिएँ।
कुन ठाउँमा जानुभयो? कुन ठाउँमा जानुभयो?
दुबई गएँ, 12 वर्षको बसाएपछि फेरि वापस आएर यो मेडिसिन्समै फेरि आबद्ध भएर अहिले काम गर्दैछु।
12 वर्षको बसाइ विदेशमा रह्यो र अहिले पुनः मेडिसिन लाइन कति वर्षदेखि?
12 वर्षको विदेशमा मेडिसिन लाइनको सुरुमा 6 वर्ष गरेँ, एमआर गरेँ, 6 वर्ष गरेँ। एमआर गरेर गर्दै 6 वर्षको दौरानमा केही उतार चढाव भनौँ न, त्यहाँको एक्सपिरियन्स गर्दै जाँदाखेरि अझै पनि त्योभन्दा बेटर लाइफ बनाउन सकिन्छ कि सोच आयो र अचानक विदेश गइयो।
नरेशजी, यो अटोमोबाइल लाइन भनेको त एकदमै राम्रो लाइन होइन, यहाँले व्यवसाय चेन्ज गर्नुको के कारण थियो होला?
अटोमोबाइल लाइन्समा त्यो बेला राम्रै थियो। अब सोच त सबैको आफ्नो व्यवसाय आफ्नो गन्तव्य कहाँ पुग्छ थाहा भयो हुँदैन। त्यो बेला चाहिँ गर्दै जाँदाखेरि मलाई कता कता त्यो बिजनेसमा कालो काम गर्ने पनि हात लुगा सबै कालै कालो मात्रै भइरहने हुन्थ्यो। मलाई चाहिँ त्यो मैलो पार्ट पूर्जा समातिरहनु पर्ने, अनि वर्कसपमा गयो अब त केही कालो मोबिल ग्रिज यस्तै चिज चलाइरहनु पर्ने भन्दाखेरि लुगा कहिल्यै सफा हुने जस्तो फिलिङै हुँदैन थियो।
मोबिल चलाउनु पर्यो, पार्ट पूर्जाहरू चेन्ज गर्नु पर्यो, मन पर्दैन थियो हजुरलाई?
तर सफा लुगा लगायो भने त कामै छैन त्यो ठाउँमा।
तर त्यही मैलोमा पनि त कति पैसा त कमाइ त हुन्थ्यो होला।
पैसा त थियो, नभएको होइन, पैसा छ, मान्छेले अरूले पनि गरिरहेछन्, तर अब मेरो चाहिँ सोचमा चाहिँ अब त्योभन्दा अझै बेटर केही गर्न सकिन्छ कि भन्ने सोच राखेर मैले चाहिँ व्यवसाय चेन्ज गर्दै दुई चारवटा चेन्ज गर्दै गर्दै जाँदाखेरि मेडिसिनमा छिरेँ। मेडिसिनबाट पनि गर्दै जाँदाखेरि त्यहाँबाट फेरि विदेशतिर लागेँ र विदेशमा पनि राम्रै थियो। तर विदेशमा 12 वर्ष कटियो भने जस्तै भयो, अझ कति विदेश बस्ने, फेरि स्वदेशमा आएर केही गर्न सके त अझै राम्रो हुन्छ, परिवारहरूसँग सँगै बस्दा कति परिवारबाट टाढा बस्ने पनि भइयो। त्यही क्रममा
विदेशबाट फर्किनको लागि विशेष नरेशजीलाई साथ दिने हाम्रो दिपा दिदी हुनुहुन्छ। आज विशेष अफलाइनमा स्टुडियोमा आउनुभन्दा पहिला निकै राम्रो अनुभव सुनेका थियौँ।
हजुर
अलिकति दिपा दिदीबाट पनि सुन्न चाहन्छौँ कि नरेशजीसँग वैवाहिक गाँठोमा बाँधिँदाखेरि उहाँको स्वभाव संस्कार कस्तो लाग्थ्यो हजुरलाई? मेरो हस्बेन्ड कस्तो हुनुहुन्छ, व्यक्तित्व कस्तो थियो?
हजुर
अलिकति नरेशजीको बारेमा हजुरको मुखबाट थाहा पाउन मन लाग्यो।
हजुर, उहाँ चाहिँ एकदम सोझो हुनुहुन्थ्यो अनि जे भने पनि छिटो सबैलाई विश्वास गर्ने, अनि यस्तो मान्छेले चाहिँ जे होस् अरूलाई गलत बाटोमा लाग्न पनि नदिने र आफू पनि नलाग्ने। अनि त्यस्तो हुँदाहुँदै अब उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन, अनि हामी घुम्नको लागि दसैँमा गयौँ बाबु र म। अनि हजुर घुम्नको लागि गएपछि एक महिना बस्यौँ।
दुबई जानुभयो? हजुर।
अनि उहाँको त्यो बिजी लाइफस्टाइल एकदम बिहानदेखि बेलुकासम्म घरमा आउनै नभ्याउने, खाना टाइममा नहुने, अनि एकदम बिजी लाइफ। यतिको बिजी लाइफ यहाँ छ भने त यही टाइम हामीले युटिलाइज गरेर नेपालमा गऱ्यो भने त कति हुन्छ जस्तो क्या। फ्यामिलीको लागि पनि टाइम नै भयो, बच्चाहरू पनि खुसी हुने भयो, त्यसमाथि फेरि हामीले आध्यात्मिकतिर आफूले टाइम दिन पनि पायो। अनि त्यसरी चाहिँ गर्दा के होला भने म चाहिँ त्यो घुम्न गएपछि नै त्यहाँको बिजी लाइफ अनि त्यो एकदम एक्लोपन, लोन्ली होइन, त्यस्तो देखेर आएपछि नि अनि यहाँ के गर्छु, मैले नसक्ने भने त केही छैन, सानोबाट केही सुरु गरौँला। उहाँ त अब पछि पहिला जाँदा त खासै राम्रो थिएन स्यालेरीहरू, पछि त राम्रो थियो। यहाँ बिजनेस गरेर नि त्यति हुने थिएन, उहाँको धेरै राम्रो थियो पछि। अनि बरु सानै गरौँला, यहीँ गरेर चाहिँ जसरी नै एडजस्ट त होइन्छ, ठुलो फ्यामिली छैन, सानो छ, खर्च कम छ भनेर अनि यहाँ सुरु गर्दै गर्दै गयौँ हामीले।
त्यो त्यसैमा उहाँ दुबईमा गएको थियो, जुन त्यो समयमा त्यो 45 डिग्री 55 डिग्रीको जुन तापक्रममा
अनि
तापक्रम,
मेरो लुगा, म जो घर फर्किँदाखेरि मेरो लुगाबाट निचर्दाखेरि पानी निक्लिन्थ्यो कि पसिना, त्यस्तो
पसिना। ओहो।
अनि त्यो
गर्मी थियो। त्यो देखेपछि उहाँ त्यहाँ बस्न सक्ने स्थिति आएन र उसले जसरी भए पनि नेपाल चाहिँ ल्याउनु पर्ने
त्यस्तो थियो। मैले त यहाँ हेर्थेँ होइन, हाम्रो बाबुको मेरो हरेक इच्छाहरू पूर्ण हुने, हामीलाई न पैसाको दुःख भयो न केही, यहाँ हामीले त केही देखाएको थिएनौँ नि उहाँको दुःख। जब त्यो एक महिना घुम्न जाँदाखेरि त्यो बाहिर निस्किँदा आगोको रापमा निस्केको जस्तो एकदमै दुःख, अनि यस्तो कष्ट जिन्दगी, त्यसमाथि यता मैले त क्लास गर्न पनि थालिसकेका थिएँ है। अनि त्यसपछि यति सुन्दर जीवन छ यहाँ, थोरै बिजनेस केही गऱ्यो भने त बिहानको समय आफ्नो खेर जाने समय जुन मैले किचनमै बिताउँथेँ, खाना पकाएर बच्चा हेरेरै बिताउँथेँ भने त्यो टाइममा हामीले चाहिँ आध्यात्मिकतिर दिएर थोरै समय 2 घन्टा बिजी भएर अरू टाइम त बिजनेसलाई कन्टिन्यू गर्न पाइहाल्छ। अनि लाइफ त त्यति नै खट्यो भने त यहाँ धेरै राम्रो हुन्छ भन्ने सोच एकदम आयो। मैले उताबाट आएको लगभग 2 महिना जस्तोमा यहाँ बिजनेस सुरु गरेर अनि उहाँलाई 1 वर्षभित्रमा चाहिँ अनि
एक वर्षभित्रमा
बिजनेस मेडिसिनकै सुरु गर्नुभयो।
हजुर मेडिसिन
सुरु भएको थियो।
मेडिसिनकै गर्नुपर्छ भन्ने त्यस्तो खास केही?
त्यो चाहिँ यस्तो थियो मेरो ब्याकग्राउन्ड, उहाँको पनि मेडिकल रिप्रेजेन्टेटिभ भएर जुन 7 वर्ष एक्सपिरियन्स भयो, अनि त्यो पनि भयो। अनि मेरो बहिनीको चाहिँ लाइसेन्स ऊ चाहिँ मेडिकल ऊ बिफार्म फार्मेसिस्ट पढेको भयो, अनि उसको लाइसेन्स पनि थियो, अनि उसको लाइसेन्सबाटै हामीले गर्न सक्छौँ भनेर सुरु गरेँ।
फार्मासिस्ट
सानोबाट सुरु गरेँ। फर्स्ट त मैले 1 लाखबाट सुरु गरेको बिजनेस।
1 लाख लगानीबाट सुरु गर्नुभयो।
हजुर, कस्तो हुने रहेछ भनेर सुरु गरेँ होइन।
ओके।
1 लाखको सामान ल्याएँ, 3-4 कार्टुनदेखि आएन। अनि कस्तो मार्केटमा नि हिँडेँ, मैले मार्केटिङ पनि गरेँ त्यतिखेर। अनि अर्डरहरू कति आउन थाल्यो कि त्यो मान्छेलाई फाप्ने पनि होला है। अनि रमाइलो लाग्ने, 5,000 10,000को अर्डर आउँदा नि एकदम खुसी लाग्थ्यो कि। त्यस्तो हुँदा हुँदा
सामान आफै डेलिभरी गर्नुहुन्थ्यो?
आफै थियो
मैले स्कुटीमा राखेर अगाडि पछाडि राखेर आफैले डेलिभरी गर्थेँ, ट्रान्सपोर्ट पनि आफै लैजान्थेँ सुरुवातमा।
सुरु
अनि एकदम आफूले त अझ उहाँ त धेरै खटिन सक्ने गर्न सक्ने हुनुहुन्छ, एक्सपिरियन्स पनि छ, अनि उहाँले नै आएर गर्नुभयो भने त किन नहुनु, जसरी नि बिजनेस अगाडि बढाउन त सजिलो हुन्छ भन्ने जस्तो सोचेँ। अनि गर्दै गर्दै गयो, 5 लाख 10 लाख जस्तो चाहिँ एकदम सेल्स हुँदै गयो क्या। अनि उहाँ आउनु भएपछि त अनि टोटल्ली उहाँले ह्यान्डल गर्नुभयो। मैले घरमा पनि टाइम दिँदै गएँ, एकछिन अफिसमा पनि जान्थेँ। अनि त्यस्तो गर्दा गर्दै अहिले अब बिहान हामीले टाइम दिन्छौँ आध्यात्मिकप्रति, क्लासमा आउँछौँ, मुरली सुन्छौँ, यहाँ क्लास हुन्छ, दिदीहरूको दृष्टि पाइन्छ,
बिहान क्लासमा आइहाल्ने भयो, मुरली पढाइ भयो, त्यो पढाइको
हजुर।
पढाइ भयो।
आधारमा
अनि त्यो पढाइको आधारबाटै आफूमा चेन्जेस पनि त्यहीँबाट आउने रहेछ। आज बाबाले यस्तो भन्नुभएको छ, मैले यस्तो गर्नुपर्छ भन्ने चाहिँ आफूलाई दिनभरि मन्थन हुने। कुनै कुरामा अब बिजनेसमा उतार चढाव भयो नि के भयो नि, ओहो मैले यस्तो गर्नुहुन्न नि, ए मैले त यस्तो गल्ती गरेँ भन्ने आफूलाई रियलाइज हुन्थ्यो कि कसैले केही भन्दा पनि।
कुनै कुरामा पनि अलिक सहनशीलता बढ्दै जान्छ। हामी मैले सहनुपर्छ, मैले जानेको छु तर उसले जानेन भनेर हामीले चाहिँ आफूले आफूलाई कन्ट्रोलमा राख्ने पनि ठाउँ भयो।
त्यो शिक्षा चाहिँ बिहानको जुन त्यो
हजुर
जुन चाहिँ
पढाइमा प्राय
भयो,
आज
गरेर पढाउने गरिन्छ।
हजुर।
बिहान जुन पढाइ हुन्छ त्यो अब बाबाले भनिरहनु भएको छ एक दिनकै आज यस गुणहरूको शिक्षाको बारेमा जुन पढाइ भइरहन्छ त्यही चाहिँ हामीले जीवनमा उतार्दै जाने हो,
हो।
अब त्यस्तै गर्दाखेरि नि हामीले स्टाफहरूलाई पनि आफ्नो फ्यामिलियर हिसाबले लैजाने, उनीहरूलाई पनि अगाडि बढाउने, उनीहरूको पनि राम्रो होस् हाम्रो पनि राम्रो होस् भन्ने हिसाबले चाहिँ लैजान चाहिँ बाबाको बिहान क्लास सुन्यो, दिनभरि आफूलाई त्यो मन्थन भइहाल्छ र त्यसको चाहिँ युटिलाइज कति कुराहरू चाहिँ लाइफमा चाहिँ आउँछ नि, त्यो कुरा चाहिँ त्यो
एकैचोटि त होइन।
हो।
युटिलाइज हुँदै जाँदो रहेछ एकदम।
भगवानको पढाइ कति आवश्यक रहेछ भन्ने विशेष अरू अरू एपिसोडमा पनि हामीले थाहा पाएका छौँ कि
हजुर हजुर
हजुर,
शरीरलाई चाहिने दाल भात सब्जी चाहिन्छ, भोजन चाहिन्छ होइन, र यो मन आत्मा रूपी आत्मालाई मनलाई चाहिँ सकारात्मक चिन्तन चाहियो नि त।
हजुर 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 हजुर
र बिहान बिहान त्यो चिज दिइसकेपछि दिनभरि हाम्रो
सकारात्मक चिन्तन
हजुर
खर्च गर्नको लागि स्टक जम्मा हुन्छ होइन।
यस्तो
स्टक हुन्छ।
कहिलेकाहीँ मिस भएको छ? त्यस्तो मिस हुँदाखेरि कस्तो अनुभव भएको छ मुरली मिस हुँदा?
त्यो दिन कता कता किन आज मलाई भनौँ जसरी भोकै बस्याएर जुन चाहिँ पेटमा अलिक गाह्रो मिसिङ जस्तै भोक लागेर कुनै दिन भोकै बस्दाखेरि पेटमा चिडचिडापन आउँछ जस्तै व्यवहारमा पनि कता कता थकाएर जाँदाखेरि अलिकति अलिकति हाई प्रेसर बढायो हो कि जस्तो वर्ड्समा अलिकति प्रेसर आयो कि जस्तो फिलिङ चाहिँ हुन्छ त्यसरी।
अलिकति चिडचिडापन आउने जस्तो।
एकदम खल्लोपना आउँछ, मैले आज के गरिनँ, के बिर्सेँ, के चाहिँ भएन आज जस्तो त्यो फिल हुने।
के खाएन
अनि सोचाइहरू चाहिँ अलि बढी सोचाइहरू आउने त्यस्तो हुन्छ।
प्राय गरेर हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर भनिन्छ होइन।
हजुर
आज त प्र्याक्टिकलमै सुन्यौँ कि विदेशमा हुन त राम्रै छ सबै कुरा, फेरि पनि त्यस्तो दुःख गरेर त्यो दुःख, त्यो परिश्रम, त्यो मेहनत त्यहाँ खर्च गर्नुभन्दा आफ्नै जन्मभूमि जन्मदेशमा गर्दाखेरि बरु थोरै कमाउला, कमसेकम सुखी एउटा परिवारसँगै बस्छौँ भन्ने हिसाबले विशेष दिपा दिदीलाई एउटा प्रेरणा आएको थियो र अहिले एकदमै सफल व्यवसायीको रूपमा यहाँलाई चिनिन्छ।
हजुर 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 हजुर
विशेष ब्रह्माकुमारीजमा लगभग 10 वर्षदेखि नै आबद्ध हुनुहुन्छ, रेगुलर हुनुहुन्छ।
रेगुलर
तर विक्रमसम्म 2052 51 52मा नै यहाँले संस्थाको परिचय पनि पाउनुभएको
हजुर
चाहिँ पाएको थियो,
थियो। व्यावसायिक कारण, पारिवारिक कारणले गर्दाखेरि बिचमा अलिकति ग्याप पनि हुनु पुगेको थियो।
अलिक ग्यापिङ भयो
विशेष हामी अहिले यो भूकम्पको समयलाई चाहिँ अलिकति याद गर्न मन लाग्यो, किनकि दिपा दिदीसँग अघि बस्दाखेरि जसरी 72को भूकम्पमा कति धेरै नोक्सान भएको थियो, क्षति भएको थियो, जनधनको पनि भयो होइन, कति मानिसहरूले आफ्नो देह पनि त्याग गरे।
हजुर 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 हजुर
त्यो अवस्थाको पनि बडो सुन्दर अनुभव छ। दिपा दिदीलाई आज विशेष रिक्वेस्ट गर्न चाहन्छु कि भूकम्पको बेलामा यहाँ जब एक्लै हुनुहुन्थ्यो, उहाँको फ्यामिलीमा तपाईँ नरेशजी बाहिर हुनुहुन्थ्यो, दुबईमै हुनुहुन्थ्यो,
हजुर हजुर हजुर
बाहिर त्यो बेलामा।
कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्नुभयो अलिकति सुनाउनु।
हजुर। अब यस्तो त्यो दिउँसो बसिरहेको थिएँ म, एकदम ठुलो भुइँचालो गयो, बाबु पनि साथीको बर्थडेमा गएको थियो दिउँसो, अनि एकदम ठुलो हल्ला आयो। त्यसपछि के भयो के भयो जस्तो भयो मलाई, अनि खाना पनि खाइसकेको थिएन, बाबु पनि थिएन, अनि बसिरहेको थिएँ। त्यसपछि एकदम पुरै हल्लियो, अनि म त पुरै यस्तो पिङ खेला जस्तो भयो, त्यो ढोकामा समातेर बाबा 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 भने, अनि त्यस्तो करेन्टको फिल भयो कि मलाई बाबा आएर शक्ति दिनुभयो फिल भयो क्या। अनि घरको त्यो बालुवाहरू सबै खसेर पुरै त्यो कामै नलाग्ने त्यो पिङ खेला जस्तो भयो घर त। अनि त्यस्तो सिचुएसनमा पनि मैले बाबा बाबा भनेँ, त्यसपछि बाहिर गएँ, अनि बाहिर घरबाट निस्केँ, त्यसपछि फेरि एकछिन रोक्यो, रोकेपछि फेरि आयो एकछिनमा, अनि त्यो ढोका नलाग्ने स्थिति भयो, त्यो ब्यालेन्स नमिलेर ढोकाहरू सबै खुल्ला भयो, लाउन मिलेन, त्यहाँ बाहिर बसिरहेँ। अनि बाबु पछि आयो, अनि त्यतिकै भयो, राति पनि ढोका लागेन, त्यस्तै भयो। त्यो पल्लो घरमा त्यस्तै नजिकै बस्यो, ढोकै नलागेपछि त चोरहरू छिर्ने त्यस्तो डर हुने भयो। अनि पल्लो घरमा बसेर त्यहीँ सटरमा थियो दाइको घर, अनि त्यहाँ सटरमा बसेर हेरेँ। अनि त्यतिकै भयो, 2-3 दिन बित्दै गयो। खानाहरू फेरि आफूले त अब त्यहाँ खाना नमिल्ने नि त, अब यताउति खाना आफूले बनाउने बानी, अनि त्यसपछि खानाहरू बनाउने त्यस्तो डरलाग्दो घरमा पनि छिटो खाना बनाएर खाएर बाहिर निस्किने, भागिहाल्ने त्यस्तो गरेँ।
अरू उपाय पनि त थिएन।
अरू उपाय के पनि थिएन। अब सबैजनाहरू त बाहिर बनाएर खान्थ्यो, तर आफूलाई चाहिँ अब घरमै बनाउने खाने बानी भइसक्यो। अनि के गर्ने होला जस्तो भयो, सामानहरू पनि त्यत्तिकै छरबर भइसक्यो। अब कोठा खोजौँ काहीँ पनि त्यतिखेर छैन, मान्छे घरबेटीहरू नै कोही घरमा बसेको छैन त्यतिखेर, सबैको घर खाली भइसक्यो। अनि अब मान्छेहरू खोजौँ को खोजौँ त्यतिखेर, त्यो सामान निकालिदिने कोही पनि भएन। अनि मलाई त भित्रदेखि आफैलाई शक्ति आयो कि मैले सक्छु, मलाई के पनि हुँदैन, बाबा यत्रो स्वयं भगवान् मेरो साथमा हुनुहुन्छ, म किन डराउने, मलाई के पनि हुँदैन भन्ने सोचेँ। अनि माथि गएँ, पुरै सबै प्याक गर्ने सामान, पुरै घर हल्लिरहेछ, भुइँचालो नि गइरहेछ, बाबा बाबा भन्छु, यति बाबाको याद आयो त्यतिखेर कि। अनि सबै सामानहरू प्याक गरेँ, माथिबाट तल फालेँ गरेर, अनि एउटा पनि मैले सामान छोडिनँ त्यहाँ। अब सामान त रेडी भइसक्यो, कोठा त छैन, कहाँ लगेर राख्ने। अनि त्यहाँ ठुलो मम्मीहरू हुनुहुन्छ हात्तीवनमा, अनि सबै एउटा घर त खाली रहेछ, तर त्यो घर त्यो 4 तलाको छ, 3 तला माथि मात्र खाली भयो भने त्यो भयो नि मलाई भयो, किन जेम्समा बाबु पढ्ने भएर नजिक भयो, बाबुलाई हिँडाएर लिएर जान नि मिल्यो, अनि हुन्छ त्यहीँ हुन्छ भने म गएँ। अनि घरपेटीले त्यहाँ कुरा गर्दा यस्तोमा हामी त माथि बसेको छैन, अनि 3 तला माथि कसरी बस्नु एउटा बच्चा लिएर भन्नुभयो। अनि होइन म सक्छु आमा, मलाई जसरी नि सामान राख्नु छ भने त्यहाँ बुढी बुढी आमा हुनुहुन्थ्यो, उहाँको छोराहरू सबै युएस हुनुहुँदो रहेछ। अनि सामानहरू ल्याउने पनि बाबाले यति मान्छे जुटाइदिनु भयो कि सबै टकटक सबै मिल्यो। अनि सामानहरू ल्याइसकेर त्यहाँ माथि राख्यौँ। त्यसपछि भुइँचालो नि गइरहेछ, त्यो घरको मान्छे बसेको छैन, बाबाको लाइट बालेको छु, बाबा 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 भनेको छ, बच्चालाई च्यापेको छ, बच्चालाई ऊ गरेर सँगै सुताइरहेको छु। अनि सधैँ भुइँचालो गइरहने, त्यतिखेर त महिनौ महिनासम्म गइरहन्थ्यो नि त।
हो हो।
अनि एकदम भित्रदेखि बाबाको साथको अनुभव गरेपछि र निश्चय बुद्धि भएपछि चाहिँ केही कुराको पनि डर लाग्दो रहेनछ।
नरेशजीको कति याद आउँथ्यो?
त्यतिखेर उहाँको यादै आउने मलाई, यस्तो बाबाको मात्रै याद आउने र अनि बच्चाको चाहिँ ऊ सँगै छ भने हामी सेफ छौँ, उहाँ त यसै पनि सेफ हुनुहुन्छ, उहाँ हामी पनि एकदम सेफ छौँ, बाबाको याद गरेपछि सबै थोक ठिक छ, केही हुँदैन भन्ने एउटा कन्फिडेन्स चाहिँ एकदमै आयो। अनि सहज रूपले गएँ। अनि क्लास गर्न थालेँ मैले भुइँचालोपछि। अनि एकचोटि त्यहीँ नजिकै रहेछ एउटा कोठामा भन्नुहुँदो रहेछ मुरली क्लास, त्यहाँ गर्न थालेँ। त्यसपछि ठमेल आएँ, अनि त्यहाँ कुमारी दिदी कहाँ सातो बाटो पनि बिहिबार जान्थेँ। अनि यहाँ आएपछि दिदीको दृष्टि पाएपछि अनि त्यो आफ्नो मेरो सबै थोक मलाई हटेको जस्तो फिल भयो। म यस्तो आनन्द, मेरो आमा मम्मी नभयो आमाको साथ पाएँ मैले यहाँ भने जस्तो एकदम फिल पाएँ कि मैले दिदीको दृष्टि पाएपछि। अनि सधैँ अब आउने चारैजना दाजुभाइ यहीँ आउनुपर्छ भनेर दिदीले भन्नुभयो जुन। अनि त्यसपछि म रेगुलर चाहिँ मिल्दैन थियो, बच्चा स्कुल पठाउनु पर्थ्यो। अनि शनिबार र बिहिबार चाहिँ आउँथेँ हात्तीवनदेखि यहीँ स्कुटीमा बिहान चिसोमा 4:30 बजेदेखि नै बच्चालाई रेडी गरेर ऊ पनि हिँड्थ्यो।
त्यस्तो विकराल परिस्थितिमा पनि परमात्माको साथको अनुभव गर्नुभयो।
त्यस्तोमा हजुर हजुर।
नरेशजीलाई कस्तो लाग्थ्यो भूकम्पको समयमा? थोरै यही कुरामा, दुबई बसिरहेको छु, घरमा श्रीमती र नानी एक्लै छन्, कस्तो फिल हुन्थ्यो?
त्यो बेला चाहिँ एउटा भूकम्प उता पनि एउटा भूकम्पै गए जस्तो भयो।
त्यहाँ
कस्तो भयो भने ल नेपालमा त भूकम्प गयो रे भनेर चाहिँ अब कुरा आयो। भूकम्प कुरा आउने बित्तिकै अब टेन्सन भयो कि के हो घरमा छ भनेर फोन गर्न खोज्यो, फोनै लाग्दैन, सम्पर्क कहीँ छैन, कसैलाई पनि फोनै लाग्दैन, कुनै
टावर पनि केही समय गडबडी भएको थियो त्यतिखेर।
गडबडी भएको थियो। र घरको परिवार जति मसँग याद भएको नम्बर जति सबैलाई ट्राई गर्ने, कसैको नम्बरै भएन। त्यसपछि त अब झन् अत्यास लाग्दो रहेछ। अनि धेरै दिनभरि ट्राई गर्दा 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 के भयो हुन त के भयो, हुन त भुइँचालो त गयो, र के कस्तो छन् परिवारहरू, के छन्, को छन्, कहाँ छन्, कसो हो भनेर सोद्धाखेरि दिनभरि लगभग सम्पर्कै हुन सकेन। धेरै 3-4 घन्टापछि बल्ल एउटा भाइलाई फोन लाग्यो, गौतम भाइलाई। मैले घरमा परिवार लाग्न सकेन, उसलाई लाग्यो। उसलाई लागेपछि अनि मैले सोधेँ के छ भनेको, उहाँहरू सबै ठिक हुनुहुन्छ, उहाँहरू घरबाट बाहिर भनौँ टेन्टमा लिएर टेन्टमा बस्नु भएको छ र हामी पनि बाहिर छौँ, घरबाट गाडीमा बसेका छौँ हामी चाहिँ भनेर त्यो खबर पाएपछि ए सेफ रहेछन् भने जस्तो भयो, ढुक्क भयो। पछि बिस्तारै अब नेटवर्क ठिक हुँदै गयो, त्यसपछि कुरामा अनि कुरा गर्न पाइयो मैले पछि।
अनि फेरि मलाई यस्तो लाग्यो कि त्यो जुन सुन गहनाहरू पैसा हुन्छ नि त्यो भन्ने चिज केही पनि होइन रहेछ भन्ने त्यो बेला फिल भयो। किनभने मलाई त अब त्यो ढोका लागेन नि जुन, त्यसपछि त चोरहरू पनि एकदम सबको घरमा चोरी भयो के के भन्ने सुन्यो।
हो हो,
अनि त्यो चिज भनेको त एकदम आफूलाई डिस्टर्ब गर्ने चिज रहेछ के, किन ज्यानभन्दा ठुलो चिज होइन पनि।
ज्यानभन्दा ठुलो त होइन रहेछ
अनि आफूले त एकदम भगवान्कै याद गरेर बसिन्छ नि त त्यतिखेर त एकदम कसरी हुन्छ बाबा भनेर त्यस्तो कन्सन्ट्रेट भइरहेको माइन्डलाई चाहिँ डाइभर्ट गर्दो रहेछ क्या त्यो सुनहरू गहनाहरू चाहिँ ले चाहिँ। अब त्यसलाई के होला त्यो हराउला जस्तो सोचेँ। अनि मैले यसो सोचेँ, अनि भए जति सबै सुनहरू एकै ठाउँमा ठुलो ब्यागमा राखेँ। अनि त्यसपछि गोविन्द दाईको घरसँगै बस्थ्यौँ हामी। अनि त्यहाँ लगेर दाईलाई अब म चाहिँ बच्चा लिएर कता जान्छु के जान्छु थाहा छैन, यो सुन चाहिँ भाइ आउनुभयो भने अनि यो चाहिँ दिनु होला भनेर सबै सुनहरू मैले बुझाइदिएँ।
राखिदिनु।
किन विश्वासिलो मान्छे र घरको ठुलो नै दाई हुनुभयो।
हो हो, ठुलो हुनुहुन्थ्यो।
अब मलाई त्यो सुन लिएर हिँड्नु पनि छैन, मलाई त्यो सुन र ढुङ्गा बराबर भयो क्या। त्यो एउटा यस्तो साक्षात्कार भयो कि बाबाको त्यो बेलादेखिको मैले बाबामा जुन पहिला पनि बाबाको परिचय पाएको हो मैले होइन, त्यस्तो त्यतिखेर त्यस्तो फिलिङ्स केही पनि थिएन।
हजुरको आमा पनि ज्ञानमा पहिला चल्नुहुन्थ्यो।
मेरो मम्मी पनि एकदम ज्ञान, मम्मी फर्स्टै जानुभएको ज्ञानमा कोर्स गर्नुभयो।
हो,
त्यसपछि शिव ओम शान्तिमा गएँ म, यस्तो यस्तो रहेछ मेडिटेसन गर्ने, सेतो लुगा लाउने एकदम राम्रो रहेछ भन्नुभयो। म 8 क्लास पढ्थेँ त्यतिखेर। अनि ए कस्तो रमाइलो रहेछ मम्मी भने, मलाई पनि एकदम व्हाइट ड्रेस र अनि मेडिटेसन भनेपछि एकदम रहर लाग्ने, मनपर्ने।
मनपर्ने।
अनि म नि जान्छु भने दसैँको बेलातिर हो मैले नि कोर्स गरेको। अनि कोर्स गरेँ। त्यसपछि एकदमै मम्मीको निश्चय यति थियो कि लास्टमा कति 5 वर्ष मम्मी बिरामी पर्नुभयो, तर बाहिरको चिज भनेपछि केही नखाइकन घरबाटै लगेको चिज सबै खानाहरू खाने। 6 महिना, वर्षमा 6 महिना भेन्टिलेटरमा आइसियुमा राख्नु पर्थ्यो, मम्मीको लङ्सको प्रब्लम थियो। त्यस्तो स्थितिमा नि बाबा माथि एकदमै मम्मीको निश्चय, कहिले पनि त्यो मुरली मिस पनि गर्नु, मुरली पढ्न सक्ने, आइसियुमा बसेको मान्छेले भेन्टिलेटर लगाएर पनि मुरली पढ्ने, त अलिकति मात्र छोपिन्थ्यो, के अरे नाक यस्तो भेन्टिलेटर त्यो ठुलो हुने, तै पनि आँखाले हेरेर नि पढ्ने। अनि भेन्टिलेटर छुटाएर बाथरुममा गएर अनि आफू फ्रेस भएर आफूले गर्ने सबै गर्ने मम्मी।
त्यो चाहिँ हस्पिटलमा पनि नर्सहरू पनि अचम्मै मान्नुहुन्थ्यो।
नर्सहरू पनि अचम्म मान्ने, त्यस्तो निश्चय बुद्धि।
जो शरीरलाई एकदम सफा स्वच्छ राख्ने जुन एउटा हाम्रो धारणा छ, त्यो धारणामा एकदमै
हजुर मम्मी, हजुर
उहाँले निश्चयपूर्वक पुरा
प्रतिबद्ध।
निश्चय,
हजुर हजुर हो।
विधिपूर्वक त्यो एकदमै नियम भनौँ न त्यो अप्नाउनु भएको छ उहाँले चाहिँ। त्यो
हजुरलाई त विशेष विशेष यो 72को भूकम्पदेखि नै भगवानको त्यो साक्षात्कार भइसकेपछि नियमित नै जोड्ने प्रेरणा प्राप्त भयो।
हजुर। त्यसपछि मलाई त्यही भयो। हजुर हजुर। पछि बाबालाई मैले पाउनुभन्दा नि बाबाले नै मलाई फेरि तान्नुभयो कि।
त्यसपछि नियमित रूपमा जोडिरहनु भएको छ।
हजुर, त्यसपछि नियम।
विशेष नरेशजी र दिपा दिदीको आज विशेष हामीले इन्टरभ्यू नभनौँ, एउटा सामान्य चिटच्याट जहाँ चाहिँ अनुभवको गाथाहरू पल्टाइरहेका छौँ।
हजुर हजुर हजुर।
दिपा दिदीले नरेशजीको बारेमा भन्नुपर्दाखेरि नरेशजीको व्यक्तित्व कस्तो छ, उहाँको स्वभाव संस्कार कसरी देख्नुहुन्छ नरेशजी हजुरले?
उहाँ चाहिँ अलिकति चाहिँ गलत मान्छेहरू र गलत सोच गर्नुहुन्न, अनि गलत कसैले गर्यो भने त्यो एकदम प्याच्च बोलिहाल्ने बानी छ। अनि अरूलाई चाहिँ अहिले पनि त्यो कसैले केही गलत गरेपछि त्यहाँ बोलिदिइहाल्ने, के पर्ला नभन्ने।
अहिले पनि त्यस्तै हुनुहुन्छ? गलत?
अनि उहाँको बानीभित्र मन सफा छ, तर बाहिर देख्नलाई मात्र त्यस्तो हो।
ओके, नरेशजीले दिपा दिदीमा देख्नुभएको राम्रो व्यक्तित्व कुनै त्यस्तो?
हजुर,
राम्रो यस्तो भने ठ्याक्कै टाइम टेबल क्यालकुलेसन गर्ने, जस्तै कहीँ गयो भने त्यो मान्छे त्यहाँ गएको छ, त्यहाँबाट त्यो मान्छे यति यहाँ आइपुग्नुपर्छ, त्यति मध्येमा 2 मिनट कति, जस्तै कसैले हजुरलाई भेट्यौँ भने 2 मिनट कुरा गर्दाखेरि कहाँ हुनुहुन्छ, आइपुग्नु पर्ने भने जस्तो त्यो चाहिँ क्यालकुलेसन गरेर दिमागले चाहिँ देखिहाल्ने।
पङ्क्चुअलिटी एकदम
पङ्क्चुअलिटी मलाई चाहिन्छ।
म त घरमा बसेर सिसी क्यामेरा लगा भन्ने पनि गर्दाखेरि
अनि उहाँको पङ्क्चुअलिटी छैन। कसैले 4 बजे बोलाएको छ भने त्यो मलाई 3:30देखि नै छटपट्टि भइसक्छ कि त्यहाँ म टाइममा पुग्नुपर्छ।
जानुपर्छ जानुपर्छ।
उहाँले कसरी 4:30 4 बजे बोलाएको भने उहाँ 4:30 नबनाइ हुँदैन उहाँले। त्यो पङ्क्चुअलिटी चाहिँ छैन।
यो पनि एउटा दैवी गुणमै पर्छ नि होइन, परमात्माको शिक्षामा पङ्क्चुअलिटीमै पर्छ, हुन त राम्रो गुण हो।
हजुर हजुर। टाइमको भ्यालु गऱ्यो भने टाइमले पनि आफूलाई रेस्पेक्ट गर्छ कि।
एक्ज्याक्टली हो। हामी
म त्यही भएर कुनै पनि टाइमले मलाई धोका दिएको छैन क्या। कुनै ठाउँमा गएर ढिला भएर त्यो काम बिग्रेको त्यस्तो मलाई छैन। एउटा टाइमलाई रेस्पेक्ट गरेपछि टाइमले नै आफूलाई रेस्पेक्ट गर्छ, त्यो फिल छ मलाई।
समयलाई हामीले सम्मान गरेपछि समयले पनि हामीलाई साथ दिन्छन् होइन, समय आउँदाखेरि।
हजुर, समयले गर्छ। हजुर
ओके, हामी आज विशेष ब्रह्माकुमारीजको पनि थोरै कुरा गर्छौँ कि एक दशकदेखि त नियमित विद्यार्थी हुनुहुन्छ होइन, ब्रह्माकुमारीजको ठुल्ठुला प्रोग्राममा भलिन्टियर सेवा पनि दिनुहुन्छ, हामीले देखि नै रहेका छौँ।
हजुर
ब्रह्माकुमारीजमा जसरी सेतो वस्त्र दिदीहरूले लगाउने, दिदीहरूको दृष्टि पालनाको कुराहरू दिपा दिदीलाई मनपर्छ।
हजुर।
नरेशजीलाई चाहिँ त्यत्रो धेरै व्यवसायमा उतार चढाव, सङ्घर्षपूर्ण जीवन, विदेशको 12 वर्षको बसाइ, पसिना, त्यो तापक्रम, त्यस्तो धेरै सङ्घर्षपछि यहाँ जब आएर नियमित भन्दाखेरि कुन कुरा चाहिँ यहाँलाई मन परेको थियो ब्रह्माकुमारीको, जसले गर्दाखेरि नियमित विद्यार्थी हुन पुग्नुभयो?
अब व्यवसाय जहाँ गएर गर्न त एउटा दिन कटाउने होइन, एउटा नियम रूपमा चलि नै राख्नुपर्छ, त्यो चाहिँ अब रोक्नु भएन। अब व्यवसाय गर्दाखेरि कहीँ धेरै आर्जन होला, कहीँ थोरै आर्जन होला, तर मन सन्तुष्ट कहाँले दिने? कमाएर मात्रै पनि सन्तुष्ट त हुँदैन र कमाउनु नै पर्छ चलाउनलाई, चल्नलाई। आफूलाई चल्ने मात्रै भएर के अरे आफ्नो परिवार चल्न सक्नु पर्यो र मन सन्तुष्ट नभइकन कमाए पनि काम छैन। त्यही मन सन्तुष्ट कसरी गर्ने त? होइन, आध्यात्मिकता त जरुरत छ। त्यहाँनिर जब यहाँ रेगुलर क्लास गर्न थालिसकेपछि मलाई के भयो भने जुन चाहिँ डेली हामीले जुन मुरली सुन्छौँ, जुनको पढाइ पढ्छौँ, बाबा होइन पढाइ पढ्छौँ, त्यो पढाइको आधारमा आफ्नो जीवनमा उतार्दै आफूलाई परिवर्तन गर्दै आफ्नो जुन खराबीपनहरूलाई जस बिस्तारै कसरी त गर्नु भने जुन शिक्षा पाइन्छ त्यसलाई डेली रोग अभ्यास गर्नुपर्छ। तरबारलाई जति घोट्यौँ त्यो पनि धार लाग्छ भने जस्तै हाम्रो आफ्नो आचरण, व्यवहार, बोली जति पनि यो समाजमा चाहिँ हामीले कसरी सुधार्नु पर्यो, व्यवहार कसरी मिलाउनु पर्यो, व्यवसाय त छ, तर व्यवसायमा पनि हामीले त्यसलाई यही आध्यात्मिकलाई पनि सँगसँगै लिएर व्यवसाय गरेर हामी सफल बन्न सक्नलाई चाहिँ के गर्दा हुन्छ, कसरी व्यवहार मिलाउन सकिन्छ भन्ने कुरा त्यो चाहिँ रोज रोज प्रायः पढिरहेका हुन्छौँ, त्यसलाई नै कोसिस गरिरहेछौँ। सफल हुने सबैले गरिरहेछन्।
व्यवसाय त सबैले गर्छन्, तर व्यवसाय गर्दा गर्दै त्यसमा गुणहरूको एउटा समावेश गरेर आध्यात्मिक विचारधाराले।
गुण राखेर सजाएर जस्तै हिजो अस्ति होइन, हिजो अस्ति जुन चाहिँ हिसाबले बोल्दाखेरि कसैलाई कडुवा लाग्थ्यो होला होइन, आज मैले मिठासमा भरेर बोल्दाखेरि स्वाभाविक त्यो मान्छेहरू पनि आकर्षित आफै पनि भइहाल्छ।
हजुर, पक्कै पनि व्यवसाय गर्दा सहनशीलता पनि कति चाहियो, कहिलेकाहीँ उधारो दिँदाखेरि रिस पनि उठिरहेको हुन्छन्।
सहनशीलता हुनुपर्छ। कति कुराहरू कारोबार मिल्दैन, टाइमली पेमेन्ट हुँदैन, त्यहाँ चेक आउँदैन, त्यसमा पनि सहन गरेर यति त सहनु भएको छ भनेपछि उनीहरूलाई आफैले अप्ठ्यारो लागेर भए पनि गर्नुपर्छ भन्ने कुरा भाव चाहिँ आइरहेको हुन्छ।
हजुर, विशेष आध्यात्मिक विचारधारा राखिसकेपछि जीवनमा आउने उपलब्धि र सफलता त यही नै हुन् कि आफ्नै आचरणमा परिवर्तन देखियो होइन।
यही नै हो, परिवर्तन भयो।
हामी अरूलाई त कन्ट्रोल गर्न सक्दैनौँ, तर यो एउटा सकारात्मक क्षमता यति धेरै हामीमा बढ्छ कि व्यवसायी त होइन, आफ्नो घर परिवारलाई कमसेकम सुखी र आनन्दित हामी राख्न सक्छौँ होइन।
सक्दैनौँ, सुखी आनन्द पनि सक्छन् र आफ्नो गरेको देखेर अरूले पनि के भन्छ भने होइन यो मान्छे त यस्तो छ, यसलाई चाहिँ गर्नु हुँदैन, चिट गर्नु हुँदैन भन्ने उनीहरू आफ्नोमा पनि परिवर्तन चाहिँ आउँछ। जस्तै कोही त्यही व्यक्तिले कसैले चिट गर्ने छैन भने पनि यसलाई चाहिँ चिट गर्नु हुँदैन भन्ने चाहिँ त्यो मान्छेमा परिवर्तन चाहिँ आउँछ।
एक्ज्याक्टली है, आफूले गरेर देखाइयो नि त त्यो होइन, आफूले गरेर देखाएपछि।
आफूले गर्दा आफूले चिट गर्दैन, उसले चाहिँ जस एकचोटि बोलेपछि उसलाई दुईचोटि भन्नु पर्दैन भन्ने चाहिँ बन्दो रहेछ बिस्तारै।
विशेष अहिले हामी परिवर्तनकै कुरा गरिरहेछौँ होइन, राज्य शिक्षा प्रणालीको कुरा, जसरी आज मानिसलाई ध्यानको कति धेरै आवश्यकता छ होइन, हरेक मानिसहरू ध्यान योगा सिक्नको लागि समय छुट्याइरहेका हुन्छन्।
हजुर
यहाँहरूले त झन् एउटा ब्यालेन्स पनि गरिरहनु भएको छ, परिवार र व्यवसाय दुइटैको ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ।
राख्नुहुन्छ।
र यो ध्यान गर्दाखेरिको जुन अनुभूति हुन्छ नि, कुनै न कुनै प्रकारको अनुभूति त पक्कै पनि बटुल्नु भएको होला। दिपादीलाई कस्तो लाग्छ राजयोग साधनामा बस्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
मलाई चाहिँ एकदम हल्का फिल भएर माथि उडेर बाबासँग कुरा गर्दाखेरिको हल्कापन अनि एकदमै चाहिँ आफूलाई आनन्दको अनुभव हुन्छ बाबाको याद गर्दा। लाइट स्वरूप हल्का भाव फिल, जति पनि टेन्सन हुन्छ, कुनै कुरामा मन खेल्छ, त्यस्तो बेलामा झट्ट बाबाको याद गरेर मेडिटेसन बस्दाखेरिको आनन्द छुट्टै हुन्छ।
नरेशजीलाई कस्तो लाग्छ योग गर्दा?
समय दिनभरि काम व्यवसायको कुरामा मन त अब अनेक प्रकारमा गइरहे, भागिरहे दौडिरहेको हुन्छ। ट्याक्क एकछिन आफूले आएर एकछिन बाबाको याद गर्नु पर्दाखेरि कथा नि एकछिन सुरुमा कनेक्सन हुनलाई चाहिँ अलिक टाइमै लाग्छ। फेरि सुरुमा जब एकछिनपछि जब रिल्याक्स आफूले सबै चिजलाई एकदम बिस्तारै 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 रिल्याक्स आराम दिँदै जाँदाखेरि अनि आनन्द हुँदै गर्दा त आफू म चाहिँ एक फिट माथिको जुन चाहिँ म उडिरहेको जस्तो अनुभव भएर आनन्दमा म त्यसैमा डुब्न सक्छु, डुब्न सकिन्छ। त्यसरी त्यो एकदमै हल्का हुन्छ कि त्यसपछि आफ्नो शरीर के कसो कसैले बोलेको मतलब छैन, आनन्द एकाग्र भएर आफ्नो जुन सकारात्मक चिन्तनमा डुबेर बसिन सकिन्छ। त्यसले आज सुख पाए हुन्छ, सुखमय भइरहेछ जीवन, यस्तो राम्रो छ।
संसारभरिकै सुख पाए जस्तो फिल हुन्छ होइन।
आफूले आफूलाई सकारात्मक सोचले एकछिनपछि सबै कुराहरू बिर्साउन कोसिस गरिदिन्छ।
र कुरा गरौँ अब हाम्रो दादीमाको, डाक्टर राज दादीमा, जसलाई सबैजनाले चिन्नुहुन्छ, सम्झिँदै मात्रै पनि हाम्रो त एकदम चेहरा नै खिले जस्तै हुन्छ दादीमालाई सम्झिँदा। दादीमालाई भेट्दा कस्तो फिल गर्नुहुन्छ हजुरले? अलिकति दिपा दिदी।
मलाई दादीमालाई भेट्दाखेरि त एकदम यो हो नि त मेरो जिन्दगी, यस्तो हो नि त मेरो लाइफ, दिदीको यत्रो दृष्टि पाउनु, हामी दिदीको नजदिक हुनु, त्यो नै एकदम ठुलो आफूलाई सौभाग्य लाग्छ।
झन् यहाँ त नियमित ठमेलमै क्लास गर्नुहुन्छ होइन, नरेशजीलाई कस्तो लाग्छ?
हजुर हजुर।
जस्तै हामीले दादीमाको छत्र छायामा बसेर जुन मौका हाम्रो भाग्य पाएका छौँ, त्यो पाउँदाखेरि हामीलाई चाहिँ सिम्पल जस्तो पनि लाग्छ होला। त्यही चिज हाम्रो टाढा टाढा भाइ बहिनीहरूले होइन ठाउँबाट दादीको झलक मात्रै पाउनु पऱ्यो भने उहाँहरूलाई त कत्रो फिलिङ हुन्छ नि, त्यस्तो उहाँहरूको तडप हुन्छ। हामी त यहीँ बसेर होइन दिनरात होइन दैनिक रूपमा दादीको छत्र छायामा हामी आशीर्वादमा हामी पाइरहेछौँ। हामीले त आफूलाई ठुलो भाग्यमानी होइन, मतलब जो बाबाको पालना पाउनुभएको दादीमा हुनुहुन्छ, उहाँको पालनामा हामी पालिएको छौँ। आफ्नो भाग्य कति ठुलो छ, कति
धेरै मार्गदर्शन दिनुहुन्छ नि होइन, यसो
एकदम।
दर्शन हुन्छ।
गर्नुपर्छ यसो गर्नु हुँदैन भन्ने दादीको।
हजुर, सधैँ सधैँ आफ्नो ख्याल राख्नुहुन्छ, हामीलाई कति सोधिरहनुहुन्छ, घर परिवारको हुन्छ,
दिदीलाई घरको कुरा पनि सबै थाहा दिदीलाई। अब जस सबै यो कुरा यस्तो गर्यो, के गर्यो बाबु, के गर्यो हुन्छ नि, केयरिङ, त्यो केयरिङ एकदमै पाइन्छ कि त्यो आफ्नो छुट्टै किसिमको प्यार
केयरिङ गरिरहनुहुन्छ।
त्यो
हामी अति भाग्यमानी नै वास्तविकमा मान्नुपर्छ हामीले।
दिदीबाट।
एउटा अर्को पनि मलाई कुरा गर्नु मन लाग्यो, जसरी आज निकै जसो सबैको त म भन्दिनँ तर प्राय जसो जुन जोडी हामी देख्छौँ, दम्पति जोडी देख्छौँ, हस्बेन्ड र वाइफको रिलेसन्समा सानो सानो त्यो कारणले गर्दाखेरि भनौँ न सम्बन्ध अलिकति विच्छेद भएको घटनाहरू धेरै छ।
हजुर हजुर
खास यसो हेर्दाखेरि कानुनी रूपले हेर्दा पनि खास कुरो त्यस्तो केही बिग्रेको हुँदैन कि, ठुलो त्यस्तो कुनै धोका भएको कुरा पनि हुँदैन, तर सानो सानो स्वभाव र संस्कारको कारणले गर्दाखेरि सम्बन्धमा दरार आएको जस्तो देखिन्छ। तर आध्यात्मिकताले त एउटा रथलाई चलाउनको लागि दुईटै पाङ्रा सँगसँगै हिँड्नुपर्छ भन्ने खालको शिक्षा दिन्छ।
हजुर
दिपादीलाई कस्तो लाग्छ होला अहिलेको समयमा श्रीमान र श्रीमतीको रिलेसन कसरी चाहिँ हामीले एउटा सुखद तरिकाले हार्मोनी राखेर चाहिँ अगाडि लान सक्छौँ होला?
हजुर हजुर।
के के टुल छ त्यसको खास चाहिँ?
दुईजनामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ अनि एकले अर्कालाई विश्वासै गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ लाइफमा सधैँ अगाडि सहज तरिकाले बढ्न सकिन्छ। अब एकले अर्कालाई शङ्का गर्ने, एकले अर्कालाई विश्वास नगर्ने भयो भने चाहिँ अलिक गाह्रो।
नरेशजी के भन्न चाहनुहुन्छ?
त्यही कुरामा चाहिँ अब जस्तै भने अब कुनै कुरामा एउटा कुरा गरिरहेको हुन्छ भने जस्तै अलिकति त्यसैमा उसलाई उसको नजरमा जुन चाहिँ गलत भइरहेछ त्यो किन भयो भनेर चिडचिडापन आइरहेछ भने एकछिन आफू पनि कुल भएर चाहिँ बसिदिनु पर्ने हुन्छ। एउटा चाहिँ बोलिरहेछन् भने मै पनि त्यसमा जाइ लाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ झन् आगो बढ्दै जान्छ, भाँडो बन्न थाल्छ भने अब एकछिन बुझिया छैन, थाहा छैन, उसलाई थाहा छैन, यदि थाहा पाएपछि आफै ठिक हुन्छ भनेर चाहिँ आफू कुल भएर अलिकति कम्ती बोलिदियो भने चाहिँ त्यो सही हुन्छ।
भाँडो बज्छ,
त्यसैमा फेरि थपेर मै जान्ने भयो भनेर चाहिँ उल्टो जानु भनौँ न,
थोरै धैर्यताको शक्ति, थोरै
हजुर, धैर्यता चाहिन्छ।
धैर्यताको शक्ति पनि चाहिन्छ। त्यसो भने
कमसेकम त्यो बाजाबाज भएको माहौलमा दुईजनै बोल्दा त निष्कर्ष नै आउँदैन।
मै होइन मैले भनेको मात्रै ठिक छ भनेर चाहिँ अब मै पनि जाइ लाग्ने भयो भने चाहिँ दुइटैको कुरा जुत्छ। अब कराउँछ, एकछिन कराउँछ, पछि फेरि कुल माइन्डमा फेरि फेरि सम्झाउँला भन्यो छोडिदियो। अनि आफू कुल भइदिनु पऱ्यो। आफू कुल भइदिएपछि चाहिँ अटोमेटिक त्यो
नरेशजी कहिलेकाहीँ ढिलो पङ्क्चुअलिटी कायम नगर्दाखेरि कसरी रियाक्ट गर्नुहुन्छ होला?
मलाई एकदम लाग्छ उहाँको पङ्क्चुअल त कहिले नै हुँदैन प्राय।
म होइन उहाँ त्यो कस्तो भने पङ्क्चुअलिटी हुँदैन भने म टाइममा ठ्याक्कै पुग्ने हो, म त्यो ढिला चाहिँ गर्ने होइन। तर उहाँ चाहिँ के गर्नु खोज्छ भने होइन त्यो अब पूर्व तयारी नै हुनुपर्छ र छिटोभन्दा छिटो भनेर आत्तिने त्यो त्रास हुन्छ।
पहिले पुग्नु पर्यो।
त्यो आत्तिनु पर्दैन, म टाइममा पुग्छु भन्ने म आफ्नो विश्वास नै राख्छु।
उहाँले कहिलेकाहीँ कुनै चिज अलिकति छिटो गर्नुभयो र टाइममा ओहो आज चाहिँ एकदम टाइममै भइरहेछ यो चिज भन्यो भने केही न केही चिज भएर उहाँको ढिला हुन्छ नै के त्यस्तो चाहिँ।
नेगेटिभ नै होइन। अनि म फेरि टाइममै चाहिँ गरिरहेको हुन्छु, तर त्योभन्दा अगाडि गरे पनि काहीँ न काहीँ के आइपुगिहाल्छ, अनि त्यो उस्तै हो।
त्यस्तै टाइम ब्यालेन्स ठ्याक्कै त्यही मिल्न जान्छ ढिलामा।
दिपादीलाई विशेष टाइमभन्दा पहिल्यै चाहियो र नरेशजी
हजुर
म चाहिँ टाइममै,
ठ्याक्कै टाइममै गर्नु।
हजुर
हुन त दुइटै पोजिटिभ हो मैले देख्दा चाहिँ,
म टाइममै
हजुर
कमसेकम ढिलो भएको छैन, त्यो पनि होइन, ढिलो पनि भएको छैन र आफ्नो पङ्क्चुअलिटीको कारणले गर्दाखेरि अरूलाई पनि इफेक्ट परेको छैन,
ढिलो भएको छैन, ढिलो त गर्दैन,
हजुर।
छैन छ होइन।
एटलिस्ट त्यो त एउटा कायम छ होइन। ओके,
म चाहिँ अलिकति अगाडि नै गएर चाहिँ अब कहीँ जानु छ भने नि पहिल्यै तयारी भने आज 10 मिनट अगाडि पुगौँ न भन्ने हो, होइन हामी ठिकै टाइममा पुगिहाल्छौँ नि, यति बजी त यतिमा क्यालकुलेसन गरेर चाहिँ आफू राखिरहेको हुन्छ त्यति मात्रै।
बरु मलाई एकछिन 2 मिनट
अनि त्यसैमा चाहिँ अलिकति के भन्छ नि छिटो गर्नु भनेर भनिरह नि म चाहिँ त्यस्तो गर्ने भने जस्तो मात्रै अलिकति त्यसमा झगडा हुने केही छैन।
त्यसबाहेक अरू एकदम राम्रो छ होइन।
अनि त्यसो
ओके ओके, धेरै धेरै राम्रो छ।
अरू छैन।
विशेष हाम्रो यही नै आध्यात्मिक अभ्यास गरेको व्यक्तिले आध्यात्मिक तामा सिकाइएको जुन विशेषताहरू छ, शिक्षाहरू छ, त्यसलाई जीवनमा अपनाइसकेपछि मात्रै त एउटा वटवृक्षमा फलको निर्माण हुन्छ होइन। त्यो फल भनेको त जीवनबाट देखिन्छ नि, व्यवहारबाट देखिन्छ, कर्मबाट देखिन्छ।
ओके।
हजुर
हाम्रो घरमा जुन हाम्रो सन्तानहरू हुन्छन्, समाजको जुन फ्यामिली हुन्छ, हाम्रो सोसाइटीमा जुन मानिसहरू हुन्छन्, उहाँहरूले त मूल्याङ्कन गर्ने हो नि होइन, कि यो व्यक्ति पहिला यस्तो थियो र ब्रह्माकुमारीको शिक्षा पाइसकेपछि उहाँहरूले यस्तो खालको परिवर्तन जीवनमा ल्याउनु भएको छ।
हजुर
त्यही भएर नै होला सायद एउटा यस्तो राम्रो सुखद जोडीलाई हामीले विशेष आज स्टुडियोमा आमन्त्रण गरेका छौँ। धेरै कुराको जानकारी पायौँ। विशेष भूकम्पले कतिजना मानिसलाई एउटा सकारात्मक दिशामा पनि अगाडि बढाउने एउटा माहौल सृजना भयो। हुन त धेरै जनधनको क्षति भएको थियो, तर फेरि पनि भगवान्प्रति एउटा निश्चय बस्नु, माहौल नआइकन त सायद हुँदैन। सुखमा त हामी भगवान्लाई यादै गर्दैनौँ सर्वप्रथम त, जब दुःख दुःख आउँछ अनि मात्रै हामी भगवान्लाई याद गर्ने गर्दछौँ। जाँदा जाँदै नरेशजी र दिपा दिदी हाम्रो विशेष अहिले कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण देश विदेशका महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ? केही त्यस्तो छुटेको कुरा, आज विशेष सन्देशमूलक त्यस्तै केही कुरा भन्न चाहनुहुन्छ?
हजुर, यसो सबैले चाहिँ आफ्नो भौतिक अब यो जीवनमा पनि जति पनि भइरहेछ, कमाउने गर्ने टाइम दिइरहेछ भने थोरै आफ्नो लागि पनि 1 घन्टा दिनमा निकालेर चाहिँ आफ्नो स्पिरिचुअलपट्टि, आध्यात्मिकपट्टि चाहिँ थोरै टाइम दिँदा सुखमय अझै जीवन हुन्छ भन्न चाहन्छु।
नरेश।
आफ्नो जीवनलाई सकारात्मक रूपले आफ्नो अगाडि बढाउनु पर्छ। त्यसको लागि स्पिरिचुअलिटीको जरुरत परिहाल्छ हैन। त्यो स्पिरिचुअलिटी नलेज प्लस प्र्याक्टिस अभ्यास गर्दै जाँदाखेरि आफ्नो घर परिवार इष्टमित्र आफन्त सबैलाई ब्यालेन्समा पनि राख्न सकिन्छ र आफ्नो जीवनलाई पनि सकिन्छ, व्यापारपट्टि आफ्नो जे छ व्यवसाय छ त्यसलाई पनि सहज रूपमा लिन सकिन्छ यसमा। त्यसले गर्दाखेरि भौतिक कमाइ भनेको त व्यापारिक पनि त्यो पनि जरुरत छ भने त्यस्तो सँगसँगै आध्यात्मिकताको जीवनमा अति आवश्यक छ। जसरी भौतिकले सबै सामान किन्न सक्छ भने आध्यात्मिकले खुसी किन्न, खुस दुवा आशीर्वाद त्यो चाहिँ प्राप्त गर्न सकिन्छ।
दुवा आशीर्वाद पाउँछ। एकदमै राम्रो, एकदम।
त्यो चाहिँ भौतिकले किन्न सकिने कुरा चाहिँ होइन। जब जति भौतिकमा आध्यात्मिकमा यो खुसी आशीर्वाद दुवा चिजहरू पाइन्छ तब मन चङ्गा हुन्छ, हल्का हुन्छ। अनि त्यसपछि खुसी अनि झन् बढ्दै जान्छ। एक खुसीमाथि अर्को खुसी बढ्दै जाँदाखेरि अटोमेटिक आफूले आफूलाई जीवनमा हल्का रूपले सहज रूपले जीवनलाई बिताइरहेको जस्तो महसुस हुन्छ।
अझ मलाई होइन अफिसमा कहिलेकाहीँ अब अलिक ढिला भएर 2-3 दिन गइरहेको छैन भने अफिसमा एकैचोटि जाँदा ओहो मैले आज त दुवाएँ पाइनँ नि अरूको जस्तो लाग्छ कि, किनभने त्यो अफिसमा सामानहरू प्याक गरेर हुन्छ स्टाफले नि, आफूले पनि गर्यो, अनि त्योबाट कतिलाई चाहिँ त्यो दवा गएर चाहिँ कति दुवा पाइरहेको हुन्छ नि। एक त बिजनेस पनि भयो, एक चाहिँ दवा पनि बेच्यो, दुवा पनि पायो, आफूलाई एकदम ब्लेसिङ भएको फिल लाग्छ कि, अनुभव हुन्छ।
अनुभव हुन्छ एकदम।
त्यो जति सामान प्याक गर्यो, जति त्यो सामान जान्छ नि बाहिर, अनि त्यो त दुर्गम ठाउँहरू त्यस्तोमा गइरहेको हुन्छ नि, कतिको ज्यान बच्यो। म त कहाँ अफिस गइनँ भने आफूले आफूलाई मैले आज त दुवाएँ पाइनँ जस्तो फिल लाग्छ क्या आफूलाई।
त्यही भएर आध्यात्मिकतामा दबाईलाई ड्राई फ्रुट पनि भनिन्छ कि, ड्राई फ्रुट खाऊ शरीर एकदम तन्दुरुस्त हुन्छ भनेर
हजुर हजुर, ड्राई फ्रुट। हजुर।
हुन्छ,
भनिन्छ। एकदमै रमाइलो लाग्यो आजको यो जुन हाम्रो स्टुडियोमा बसाइरहेको थियो, धेरै कुराहरू पनि थाहा पायौँ। एउटा ज्वलन्त उदाहरणको रूपमा यहाँहरूले आफ्नो जीवनलाई अगाडि लगिरहनु भएको छ। मौका मिले फेरि यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ अन्य कुनै विषयमा। धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।
नमस्कार। दर्शकवृन्द, भर्खरै आजको एपिसोडमा एउटा दवाई व्यवसायीको हामीले सङ्घर्ष सुन्यौँ र विशेष हाम्रो दिपा दिदी जसलाई भूकम्प एउटा माहौल बन्यो, कसरी भगवान समक्ष आफ्नो निश्चय उहाँले त्यतिखेर पाउनुभयो, त्यो निश्चयको घटना पनि आज हामीले थाहा पाएका छौँ। शरीरलाई ठिक राख्नको लागि दवाई चाहिन्छ, नो डाउट, तर जीवनमा मनलाई ठिक पार्नको लागि हामीलाई दुवाको आवश्यकता पर्छ र दुवा कमाउने साधन मन, वचन, कर्म, अरूप्रति, अरूको भलोको लागि, अरूको परोपकारको लागि र अरूको कल्याणको लागि। जब यो तीन तरिकाले हामी कर्म गर्छौँ, हाम्रो दुवा र पुण्यको खाता जम्मा हुन्छ र जब जब समय प्रतिकूल हुन्छ, परिवारमा नचाहेको घटनाहरू जब आउँछ, त्यतिखेर हाम्रो यो पुण्यको एकाउन्ट रिलिज हुन्छ र नपत्याउँदो तरिकाले हामीलाई पछाडिबाट पुस गरेर त्यो घटनाबाट पार लगाउनको लागि धेरै मद्दत गर्छ। विभिन्न आध्यात्मिक अभ्यास गर्ने व्यक्तिहरूको हजारौँ हजारौँ अनुभवले यही बताउँछ कि हामीले पुण्यको खाता हर हमेसा स्टक मेन्टेन गरेर राख्नुपर्छ। जसरी किचनमा हामी चामल राख्छौँ, दाल राख्छौँ, सबै कुराको स्टक हुन्छ, त्यसरी नै जीवनमा पुण्यको स्टक राख्नुपर्छ भन्ने विशेष आजको एपिसोडको हामीले मोरल पाएका छौँ। र विशेष दर्शकवृन्द, हाम्रो जीवनमा सधैँ नै हामीले भगवान्लाई साथीको रूपमा, होइन, माता र पिता त हामी भन्छौँ नै भजन गाउँदा, कीर्तन गाउँदा, तर भगवान्लाई सच्चा सच्चा रूपमा दैनिकी जीवनमा भगवान् तिमी मेरो साथी हो, तपाईँ मेरो साथी हुनुहुन्छ, मेरो दोस्त हुनुहुन्छ भनेर यसरी भगवान्को अनुभूति मनमा नै गर्दै जान्छौँ भने पक्कै पनि नराम्रो चिज त साँच्चै नै हाम्रो जीवनमा आउँदै आउँदैन होला। र आए तापनि हाम्रो दोस्त, हाम्रो साथी यति शक्तिशाली हुनुहुन्छ कि हरेक परिस्थितिबाट हामीलाई पार लगाइदिनुहुन्छ। विशेष कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई कमेन्ट बक्समा आफ्नो अनुभूति र आफ्नो फिडब्याक्सहरू लेखिदिनु होला। स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल बिदा चाहन्छु। फेरि अर्को एपिसोडमा यस्तै रोल मोडल दम्पति जोडीलाई हामी आमन्त्रण गर्ने नै छौँ। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।